अपराधको जगमा बसेर राजनीति गरेको केपी ओली योभन्दा राष्ट्रघाती मैले पात्र विश्वमा अरू कोही पनि देखेको छैन। यस्ता तानाशाहको मृत्यु नि यति भयावह हुन्छ, अन्त्य यति भयावह हुन्छ, यिनीहरूले कल्पना गर्न सक्दैन। बुझ्नुभयो नि? यो जिन्दाबाद र मुर्दाबादको नारा राखिराख्दाखेरि यो सम्पूर्ण कुरा यी नेता र यो व्यवस्थाले गरेको। हामी समग्रमा कुलमान जस्तो राइट म्यान राइट प्लेसलाई चाहिँ सही ठाउँ दिने हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनले भोलिको दिनमा कुलमान घिसिङलाई ऊर्जा मन्त्रीको रूपमा सुनिश्चित गर्छ।
शहीद पन्थलाई के छ तपाईँको?
कल्पना पनि गरेको थिएन कसैले कि अब नेपालले यही व्यवस्था र यही नेताहरूको शासनमा उज्यालोमा बस्न पाउनुपर्छ भन्ने अवस्था थियो। जब कुलमान नियुक्ति भए, यो एउटा काम चाहिँ प्रचण्डलाई धन्यवाद दिनुपर्छ, त्यो तत्कालीन ऊर्जा मन्त्रीलाई पनि धन्यवाद दिनुपर्छ।
तर हिजो प्रचण्ड जानुभएको थियो, फेरि त्यहाँ त्यो कार्यक्रममा एउटा चाहिँ बालुवाटारमा।
होइन, यस्तो छ, यो राजनीति स्वार्थ हुन्छ। अब जुन टिआरसी विधेयक छ त्यसमा प्रचण्ड फस्ने भएपछि नेपाललाई अन्धकारबाट उज्यालो बनाउने उज्यालो कुलमानलाई चाहिँ जुन षड्यन्त्रपूर्ण तरिकाले अन्तिम सास स्वरूप आफ्नै ज्वाइँ हो कि के हो केपी ओलीको होइन, उनलाई फेरि पुनर्नियुक्ति गरेछन्, त्यो सालो त्यो विरुद्धको यो आन्दोलन जायज छ र कुलमानलाई फेरि पुनर्बहाली गर्नुपर्छ।
त्यसलाई पनि घाँस हाल्छ के, त्यो घाँस हाल्ने काम नगरौँ। उहाँहरूले झुक्याउने काम गर्नुभएको छ। यदि गगन थापा जनताको पक्षमा, देशको पक्षमा हो भने त्यो ऊर्जा मन्त्री होइन खड्कालाई चाहिँ फिर्ता बोलाओस् न त, ऊर्जा मन्त्रीबाट बर्खास्त गरोस् न त।
गगन थापाले जनताहरूलाई घाँस हाल्दैछन् त्यसो भए।
नेपाली काङ्ग्रेसको होइन उहाँले त्यो ऊर्जा मन्त्रीलाई बर्खास्त गर्यो भने मान्छु म। त्यत्तिकै बोल्नलाई बोल्न त जे बोले पनि भयो, जहिले पनि बोल्ने, जहिले पनि जनता झुकाउने।
तर उहाँ मन्त्रीको राइट, राजाराम तण्डुकारको राइट जति छ कुलमान घिसिङको पक्षमा बोल्ने, त्यति राइट त गगन थापाको पनि होला, विश्वप्रकाश शर्माको पनि होला नि।
गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्री होइन, गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्री अहिलेको माननीय सांसद होइन। माननीय सांसद गगन थापा मुख्य के अरे महामन्त्री नेपाली काङ्ग्रेसको भइसकेपछि सरकारमा को छ अहिले? काङ्ग्रेस र एमाले होइन। भनेपछि काङ्ग्रेसको सरकारले अहिलेको यो गलत निर्णयमा प्रधानमन्त्रीको संलग्नता छ भने सरकारबाट बाहिरिन सक्नुपर्छ, अनि बल्ल मान्छु म। र यदि गगन थापा विश्वप्रकाशको विरोधै छ भने त्यो ऊर्जा मन्त्रीलाई फिर्ता बोलाओस्, ऊर्जा मन्त्रीलाई बर्खास्त गरेर देखाओस् न, अनि मान्छु म। होइन भने मन्त्री पनि खाने, साँठगाँठ पनि गर्ने, अनि एउटा मान्छे आएर यता झुकाएर गरेर नहुने काम गर्यो भनेर के हुन्छ ल भन्नुहोस्। यसरी जनता झुकाउने काम बन्द हुनुपर्छ र जनता सचेत हुनुपर्छ यस्ता बुवासाहरूसँग। यो बुवासा प्रवृत्ति हो, स्याल प्रवृत्ति हो, यसरी चल्दैन जहिले पनि।
अब कुलमान घिसिङ त एक किसिमले एउटा भाष्य रूपमा स्थापित भइसक्नुभयो, नेपाली जनताको मनमा बस्न सफल हुनुभयो। आज उहाँ बहिर्गमित हुनुहुन्छ। अब अदालतले स्टे अर्डर दियो के गर्यो भने आफ्नो ठाउँमा होला, नभए अब कुलमान घिसिङलाई राजा
यो आजको खबरदारी अदालतलाई पनि हो। के हुन्छ, अदालती प्रक्रियामा जाने हो, अदालतले न्याय दिन्छ भन्ने। तर नदिएमा पनि यो आन्दोलनलाई सङ्गठित गरेर देशैभरि बढाउने हो। यो आन्दोलनलाई एउटा नयाँ ढङ्गबाट बढाएर सङ्गठित रूप दिएर होइन, यो आन्दोलनलाई निरन्तरता दिने हो, निरन्तरता दिने हो। र यस्ता बदमासी गर्ने होइन, सत्तामा भित्र बसेरै पार्टीकै सरकार हुँदाखेरि बाहिर एउटा बोल्ने, भर्खर तपाईँले भने जस्तै गर्नेहरूलाई तह लगाउने हो, यिनीहरूलाई बढाएर पठाउने हो, यिनीहरूलाई अब निमट्या नै पार्ने हो, बुझ्नु भएन? यसलाई सङ्गठित रूपमा अगाडि बढाउने हो र उहाँ पनि सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ।
कुलमानलाई चलाउनु पर्दैन थियो, अहिले आवश्यकता पनि थिएन। हुन त अब यो सरकारको लागि के आवश्यकता र के आवश्यकता होइन भन्ने धेरै टाढा छैन। सरकार बिचौलिए, माफिए, कमिसन तन्त्र र सेटिङवालाबाट चलेको छ। त्यसो भएको हुनाले पनि सरकारले जसरी आज कुलमान घिसिङ जस्तो कुशल व्यवस्थापकलाई हटाएको छ, यो कार्य दुर्भाग्यपूर्ण छ, पूर्वाग्रही छ र एकदम अत्यन्त निन्दनीय खालको छ। त्यसकारण हाम्रो सङ्गठन वाइएसएल नेपाल लगायत नेकपा माओवादी केन्द्रको सबै जनवर्गीय सङ्गठनहरूले आज साङ्केतिक रूपमा विरोध प्रदर्शन गर्दैछौँ।
तर कुलमान घिसिङ आज आँखाको तारो बन्ने अवस्था किन आयो? जहिले आँखाको तारो, यसअघि पनि त्यही अवस्था थियो।
अब यसो हो, अब दलालहरूको सेटिङ मार्फत इन्भर्टर युगबाट उज्यालो नेपालको नायकत्वको एउटा भूमिका निर्वाह गरेर कुलमान घिसिङजी आउनुभयो। खास गरी कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा, जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा उहाँलाई व्यवस्थापकको निम्ति सही पात्र हो भनेर जसरी जिम्मा दियो, त्यो कुरा काङ्ग्रेस र एमालेलाई पटक्कै मन परेको थिएन। खास गरी कमरेड केपी ओली प्रधानमन्त्री हुँदा उहाँले जसरी कुलमानजीको खेरो खन्नु भएको छ, वास्तवमा एउटा प्रधानमन्त्रीले, एउटा देशको शक्तिशाली नेताले त्यो गर्नु उचित थिएन। आज हामी यो सदनमा के भन्न आएका छौँ भने कुलमान घिसिङलाई आज तारो बनाइएको छ। अब देशका सबै राम्रा काम गर्ने मान्छे, राम्रा काम गर्ने कर्मचारीहरूलाई निशानामा पारेर गलत गर्नेहरूलाई साथ दिँदै यो सरकार गइराखेको छ। हामीले के भनेका छौँ भने कुलमान घिसिङलाई बर्खास्त गर्नेहरूलाई पहिला निर्णय सच्याउन आग्रह गर्छौँ हामीले। यदि त्यो निर्णय नसच्याएमा कुलमान घिसिङ जस्तो राष्ट्रसेवक कर्मचारी जसले यो देशको उज्यालोको निम्ति ठुलो भूमिका खेल्नुभयो, उहाँ जस्तो कर्मचारीलाई न्याय दिएन, उहाँलाई बर्खास्ती गर्ने निर्णय खारेज गरी पुनः कुलमान घिसिङलाई नै कार्यकारी बनाइएन भने हामी प्रधानमन्त्री सहित सबै मन्त्रीलाई देशभरि कालो झन्डा देखाउने, सार्वजनिक कार्यक्रममा बहिष्कार गर्ने, सार्वजनिक कार्यक्रम बहिष्कार मात्र होइन, आवश्यकता अनुसार तिनका गाडीका सिसाहरू सबै तोडफोड गरी हामी सुरक्षा निकायबाट जनताको बिचमा घिसारेर लिएर पनि फेरि जनताले आशा गरेको, जनताले माग गरेको व्यक्तिलाई त्यो ठाउँमा पुर्याउन हामी तयार छौँ।
जस्तो अब तपाईँ माओवादीभित्रको एउटा प्रभावशाली युवा नेता पनि हुनुहुन्छ, तपाईँहरूलाई एउटा आरोप चाहिँ अहिले के लागिरहेछ भने पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका अध्यक्षले सङ्क्रमणकालीन न्यायसँग कुलमान घिसिङको यो विषय साटिदिनु भयो भन्ने गम्भीर किसिमको आरोप छ नि, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यो सरासर गलत हो। खास गरी एमालेका अध्यक्ष कमरेड केपी ओली निकै चतुर खेलाडी हो नेपालको राजनीतिमा। उहाँले बेइमान गर्ने कुरा 10 दिन पहिला सोच्नुहुन्छ अनि कुन व्यक्तिलाई कहाँ लगेर फसाउन सकिन्छ, हो कि हो कि भन्ने बनाउन सकिन्छ भन्ने कुरालाई लेखाजोखा गरेर हिँड्ने मान्छे हो केपी कमरेड। त्यस हिसाबले उहाँले के गर्नु भने टिआरसी विधेयक खास गरी शान्ति प्रक्रियाको महत्त्वपूर्ण विषय टुङ्गो लगाउने विषयमा शीर्ष नेताहरू छलफल गरौँ भनेर उहाँले महिनौ पहिलादेखि कोसिस गरिराख्नु भएको थियो। हिजो छलफल भयो। सन्दर्भ के जुटियो भने उहाँहरूले कुलमान घिसिङजीलाई हटाउने सम्पूर्ण तयारी गरिसकेको अवस्था रहेछ।
हो,
त्यही दिन टिआरसी विधेयक टुङ्गाउनको निम्ति शीर्ष नेतासहित केही नेताहरूको बसाइ पनि थियो र सन्दर्भ उहाँहरूले जोडेको मात्रै हो। म ठाडो रूपमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्र अध्यक्ष कमरेड प्रचण्डलाई जोडेर सामाजिक सञ्जालदेखि विभिन्न ठाउँमा माओवादीको कतै संलग्नता छ कि भन्ने जुन आशंका छ, यो सरासर गलत छ, झुट छ। एमालेका साथीहरूले योजनाबद्ध प्रचार गरिराख्नु भएको छ, यो म खारेज गर्न चाहन्छु। यदि माओवादी त्यस्तो हुन्थ्यो भने माओवादी आज सडकमै आउँदैन थियो। माओवादीले कुलमानलाई आज दुःख दिनुहुन्थेन, आजभन्दा 7 वर्ष पहिला उसलाई न्याय दिँदैन थियो। त्यस हिसाबले यो पुरै गलत छ। राजनीतिक विरुद्धमा अलिकति आफ्नो छवि गुमिसकेका काङ्ग्रेस र एमालेका साथीहरूले प्रचारको एजेन्डा बनाउनको निम्ति त्यो विषय फालिएको, अरू केही पनि होइन। हाम्रो पार्टीको तर्फबाट अध्यक्ष कमरेड प्रचण्डको आधिकारिक पेजबाट हिजो नै कुलमान घिसिङलाई बर्खास्ती गर्ने सरकारको निर्णय दुर्भाग्यपूर्ण छ, यो सच्चाइ होस् भनेर आइ नै सकेको छ।
जस्तो अन्तिममा अब यो नहुने बेला विभिन्न खालका जस्तो पखेटा पनि पलाउँछन् भन्ने उखान पनि छ। अब यो सरकारको आयो, तपाईँहरूले भने जस्तो म त ढले ढले भन्ने गीत पनि संसदमा सुनियो, तर सरकार जबरजस्त रूपमा अगाडि बढिरहेको छ, ढल्ने अवस्था तत्काल देखिँदैन। अब यो कारणले ढल्ने अवस्थामा पुग्या हो अथवा कुलमान घिसिङको पुनर्बहाली हुने अवस्था आउँछ?
अब सरकार ढल्छ ढल्दैन, सरकार रहन्छ रहँदैन, त्यो कुरासँग माओवादीको अहिलेको मुभमेन्टले चाहिँ मिनिङ राख्दैन। माओवादी जनताको बिचमा गएको छ, जनताको काम गर्दैछ। जहाँ अन्याय हुन्छ त्यहाँ न्याय दिलाउनको निम्ति माओवादी उपस्थित हुन्छ। आज हामी यो सडकमा आएका छौँ। यो सडकमा पनि खास गरी कुलमानजीको 4 महिना पछि कार्यकाल नै सकिँदैछ। यो 4 महिनापछि कार्यकाल सकिने मान्छेलाई पुरै राजनीतिक पूर्वाग्रहका आधारमा एक हिसाबले भन्दा राजनीतिक छेपेस्तर प्रहार कुलमानले गरिराखेको छ भन्ने त्रासका साथ जसरी उहाँहरूले बर्खास्त गर्नुभएको छ, यो पूर्वाग्रही निर्णय हो, यसलाई सच्याउनु पर्छ, यो गलत छ। आज देशलाई 18 देखि 22 घन्टा लोड सेडिङ हुने चरणदेखि पुरै देश उज्यालो बनाउने चरणसम्म जसरी कुलमानजी व्यवस्थापकको रूपमा विभिन्न सरकारसँग सहकार्य गर्दै जानुभयो, त्यो सहकार्य वास्तवमा राम्रो थियो, देशको निम्ति हितकार थियो। तर आज यो सरकार उज्यालो नेपाल कुलमानले बनाएको होइनन्, उज्यालो नेपालको गुरु योजनाकार प्रचण्ड होइनन्, उज्यालो नेपाल बनाउन कार्ययोजनासहित अघि बढेका जनार्दन शर्मा मन्त्री होइनन् भन्ने जुन खालको भाष्य सिर्जना गर्दैछ, यो पुरै गलत छ। र योमा माफिया, दलाल, कमिसन तन्त्र खास गरी सेटिङ
भन्नुपर्दा उहाँलाई हटाउनुको कारण के?
हटाउनुको कारण पूर्वाग्रहिता।
हस्, धेरै धेरै धन्यवाद।
नेपाललाई फेरि एकचोटि अँध्यारोमा धकेल्ने प्रयत्न भयो। नेपाली जनताका उज्यालोको नायक कुलमानलाई हटाउने र बिचौलियाहरूको विजय गर्ने, नेपाली जनताको हारेको दिन र बिचौलियाहरूले जितेको दिनका रूपमा चाहिँ आज सरकारले निर्लज्जपूर्ण ढङ्गबाट नेपाली जनताका उज्यालोका नायक कुलमानलाई हटाउने निर्णय गरेको छ। यो कालो दिनको रूपमा चाहिँ लिन्छु मैले।
यसको को को कस कसको हात छ, को को संलग्न छ यसमा?
सरकार संलग्न पार्टीहरूको भन्नुहोस् न, प्रतिपक्षको हातमा।
प्रतिपक्ष छैन?
अब यहाँ मैले प्रतिपक्ष भनेर तपाईँले इङ्गित गर्न खोजेको कुरा नेकपा माओवादीलाई होला, शङ्काको सुविधा लिन पाइन्छ। माओवादीले कतै टिआरसी विधेयकसँग कुलमानको पद साटेको हो कि भन्ने हामीले पनि त्यो शङ्काको सुविधा लिएका छौँ।
के भन्नुहुन्छ? शङ्कालाई शङ्का राख्नुहुन्छ कि अलिक त्यसलाई चाहिँ विस्तृत रूपमा के भन्नुहुन्छ?
होइन, अब यसलाई विस्तृत रूपमा सबै आइ नसकेको हुनाले वास्तविकता नबुझिकन बोल्नु राम्रो हुँदैन। वास्तविकता आओस् त्यस पछाडि बोलाउँला।
शङ्का हिजै मात्रै टिआरसी विधेयकको विषयमा तीनटा पार्टी बिचमा गोप्य वार्ता हुनु, हिजो राति नै कुलमानलाई हटाउनु, यो निर्णय एकअर्काका बिचमा मिलेको अवस्था छ, समय सान्दर्भिक देखिन्छ। त्यसले गर्दा शङ्काको सुविधा घुमाउन पाइन्छ, शङ्काको सुविधा लिन पाइन्छ, शङ्का छ।
अब तपाईँको भोइस आजको आन्दोलन के मद्दत गर्छ त्यसो भए?
होइन, यसो हो, म त तपाईँहरू जस्तो लोकप्रिय मिडिया कर्मी साथीहरूको यो मिडिया मार्फत म यो आन्दोलनमा सरिक हुने, यो आन्दोलनका विरुद्धमा भएका आम जनसमुदायहरूलाई यो आन्दोलन बानेश्वर केन्द्रित होइन, यो मुलुकलाई अँध्यारोमा धकेल्नका लागि जो जो उद्धत भए ती मान्छेहरूका घर केन्द्रित हुनुपर्छ र ती मान्छेहरूका घर घेराउ गर्नुपर्छ भनेर म आह्वान गर्न चाहन्छु।
राई, लिम्बू, किराँत, दलित, पिछडिएका सम्पूर्ण जात जाति भाषालाई एक ठाउँमा राखेर देशव्यापी रूपमा हाम्रो आन्दोलन चर्किनेछ। म सडकको मान्छे आज ब्रह्माको शक्ति लिएर, भगवान शिवजीको शक्ति लिएर यो देशमा अब शान्ति र सुशासन समृद्धि गर्नको निमित्त यसरी नै औँला खडा गरेर सम्माननीय युद्धका कमान्डर आदरणीय प्रचण्डज्यूलाई यो विनम्रपूर्ण अनुरोध गर्न चाहन्छु। आज हामी विस्फोट हुनुपर्ने अवस्था छैन। यो विस्फोट हुनुभन्दा अगाडि तपाईँलाई चुनौती राख्छु, तपाईँको सेना हौँ। आज परिवर्तनको दिशामा देश लानुपर्ने अवस्थामा आज जनताले आज भनिरहेका छन्, तपाईँले पनि गल्ती गरेको छ भन्ने कुराहरू आज सामाजिक सञ्जालमा धेरै साथीहरूले तपाईँलाई आज गाली गर्दा मेरो मन असन्तुष्टि भएको छ। किनकि आज यो देशको व्यवस्थालाई परिवर्तन गर्नको निम्ति सच्चा देशभक्त कुलमान घिसिङज्यूलाई जसरी पदच्युत गरिएको छ, आदरणीय ऊर्जा मन्त्रीज्यूलाई म भन्न चाहन्छु, तपाईँ जस्तो जासुसीको अन्त्य अब हामी ब्रह्माको शक्ति लिएर, श्रीकृष्णको रूप, पाँच पाण्डवको शक्ति लिएर हामी उभिनेछौँ, देशव्यापी रूपमा हाम्रो आवाजहरू पुर्याउनेछौँ भन्दै नालायक सरकार र तस्करी, भ्रष्टाचार र जासुसी आर्जु राणा जस्तोको बोक्सीको अनुहारलाई अब हामी अन्त्य गरेर छोड्नेछौँ।